हामी चाहिँ माथिबाट आएर यहाँ क्याफे अघि हाम्रो दादालाई यहाँ छोडेको थियौँ।
हामी चाहिँ यो चिया बगानबाट आएको हो। यदि तपाईँहरूले यो चिया बगान को भिडियो हेर्नुभएको छैन भने please go and check out.
अनि हामीले यहाँ फेरि आउँदैछौँ होइन। क्याफे कस्तो चिसो रहेछ। अब यहाँ गीत बज्दैछ। यहाँ अब
녹차 라떼 아이스 5잔.
यहाँ हामीले बस्छौँ, गीत बजिरहेछ है। इन्टेरियर चाहिँ दामी छ,
땄어? 어디야?
इन्टेरियर चाहिँ दामी छ।
어때? 좋아?
यहाँको इन्टेरियर चाहिँ दामी रहेछ, यस्तो छ इन्टेरियर। यहाँ बिस्कुटहरू रहेछ, लोकल होला।
बेलुका होटलमा खानौँला।
दामी आएको छ। यो चाहिँ हाम्रो आयो है यहाँको लोकल चियाको, चिया मिक्स भएको अब ड्रिङ्क्स भनौँ न, आइस साइस भएको। अब यो के मागेको हो खासमा?
नोक्छा चिसोबाट अरे।
नोक्चा आइस, नोक्चा
नोक्सा आइस अनि त्यो अर्को हामीहरूले खाने खालको थियो नि, के अरे ल्याटे,
लाटे, नोक्सा लाटे, नोक्सा लाटे रहेछ यो चाहिँ।
नोक्सा आइस ल्याटे।
अब हामी यहाँको चियाबारी हेरेर निस्क्यौँ है त। देखाउनै बिर्सेछु, भन्नै बिर्सेछु। ल चियाबारी यहाँको हामी चाहिँ गरेर निस्क्यौँ। चियाबारीको भिडियो आउँदै हेर्नु होला है। Keep watching, keep loving, keep supporting. Subscribe गर्नु भएको छैन भने अनिवार्य सब्सक्राइब गर्नु होला। Thank you.
뭐냐 이 빠가이 새끼는.
एकैछिन यो भिडियो हेर्नु ल।
कोरियाको सबैभन्दा ठूलो चियाबारी र त्यहाँ पुग्ने सजिलो तरिका। दक्षिण कोरियामा यो वर्षको गर्मी बिदा अथवा छुसक बिदामा कोरियाकै सबैभन्दा ठूलो चियाबारी घुम्ने इच्छा छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र त्यो ठाउँमा पुग्न तपाईलाई सजिलै सक्नुहुनेछ र साथीहरूसम्म पनि पुर्याउनको लागि सेयर गर्नुहोला। गर्मी बिदामा जानुभयो भने यो चियाबारीको नजिकै समुद्र पनि छ। यो स्थान छल्लानाम्दो प्रान्तको फोसङ भन्ने ठाउँ हो। यो एरियामा नजिक नजिक धेरैवटा चिया बगानहरू छन्। एउटा थेहान थानवान फोसङ नोक्छा फातले परिचित ठुलो चिया बगान छ। त्यसकै छेउमा फोसङ नोक्छा फात छनमाङदे पनि छ र त्यही छेउमै चिया बगान म्युजियम पनि छ र नजिकै नोक्छा माउल पनि छ। तपाईले एक दिनको लागि समय छुटाउनु भयो भने चित्त बुझ्नो तरिकाले घुम्न सक्नुहुनेछ।
यो आइएमई मिडियाको भिडियो हेर्दा मात्रै थाहा भयो कि हामी चाहिँ सही ठाउँमा गएको थिएछौँ, तर हामीले एक दुईवटा फोटो मात्रै माथि बाटैबाट खिच्यौँ, तर तल गएर चाहिँ हामीले हेरेनौँ, किनभने चाहिँ साह्रै घाम थियो। लगभग 2:30 बजेको थियो। अनि हामी माथिको चिया बगान पनि हेरिसकेको थियौँ, त्यही भएर त्यहाँ पनि इनर्जी लस भएको थियो। त्यही भएर हामी चाहिँ यो चाहिँ सिर्फ एक दुईवटा भिडियो नबनाई फोटो मात्रै खिचेर हामी चाहिँ फर्क्यौँ।
राम्रोसँग ल्याउनु पर्ने भन्ने कुरा।
यहाँ धेरै हुन्छ। यहाँ समुद्रको तिरैतिर, समुद्र चाहिँ यता पल्लोपट्टि चाहिँ तिरैतिर हिँडिने छ रोड। तर यहाँ चाहिँ बिच चाहिँ रहेनछ क्या,
그 목포 फेरि हिजो 어디 쪽이에요, 여기서?
बिच रहेछ त यहाँ पनि हल्का।
여기는 이제 목포 저쪽으로 가야지, 저쪽으로 목포는.
मुखको चचुको रह्यो, बिच रहेछ यहाँ पनि हल्का।
그거 제주 가는 페리.
यही
그렇지, 목포. 진도하고. 진도는 퀵이고
नि
예, 그, 예, 진도는 그 이게.
목포는 좀 롱이고.
यहाँ चाहिँ पौडीमा चाहिँ नपाउने छैन, फोहोर रहेछ।
다 왔어 이제.
ल यस्तो छ है समुद्र पनि देखिएन मजाले, यहाँ गोप्रोबाट जुमै हुँदैन। अब लाग्यो फेरि उकालो। हामीहरू चाहिँ रुमतिर जाँदैछौँ। अब 2:30 हुनु लाग्यो, 3 बजे पुगिन्छ होला। त्यसपछि त्यहाँबाट एकछिन लुगासुगा चेन्ज गरेर समुद्रतिर चाहिँ गइन्छ है त।
गरेर खोला त्यही नै हो फेरि।
예수.
हामी चाहिँ भरे यता आउने रे, समुद्र यहाँ आइसकेछ। अब हामी अगाडि गएर आइसक्यो है। यतैतिर आउने रहेछ, यहाँनिर कि यतातिर बिच,
त्यो बार
यता बिचतिर कि यतातिर आउने रहेछ। यो होटलमा अब 2:30 भयो, यतातिर जानु पाउँछ होला भित्र।
खुलेको छैन भने
가만있어 봐.
전방에 연속으로 과속 방지턱이 있습니다.
마트 어디있어 여기? 아이씨, 마트를 들렸다.
कालो चस्मा लगाएर हो।
가만있어 봐. 이쪽으로 온 마트.
전방에 연속으로 과속 방지턱이 있습니다.
यता आइपुग्यो। अब कता यहाँ हाम्रो
아이씨, 마트가 없나?
A few moments later.
Hindu
ढोका चाहिँ बिस्तारै सम्झिराख्नु पर्ने क्या, फेरि भनिहाल्छ फेरि मेरो गाडी
अटो लाग्ने। लु हामी चाहिँ आइसकेको छौँ। यहाँ समुद्र यहीँ छ टक्क। हामी बस्ने चाहिँ यहाँ अरे, यहाँ घरमा।
निकाल्ने त्यहीँ होला नि होइन? के हुन्छ?
अनि भरे अब समुद्र पौडी चाहिँ खेल्नु पर्छ। कहाँ हो पौडी खेल्ने ठाउँ चाहिँ? लु अब हामी रुममा छिर्छौँ, झोला निकाल्छौँ। ल झोला निकाल्नु पऱ्यो नि त।
होइन अहिले त होइन जाने क्या, बेलुका त आमा नि आमा एक्लै छ नि। के अहिले निकाल्ने चाहिँ? होइन नि, ए अहिले हो के भन्नु?
फाङ खायो? फाङ
त्यसो भए एकछिन सोध्छ अरे।